प्रिय, तपाईँलाई थाहा छ, हजारौँ वर्ष अगाडि त्यति सुविधा नहुँदाखेरि, टेक्नोलोजीहरूको त्यति विकास नहुँदाखेरि मानिसहरूलाई कुन दिशामा गइरहेको छु, आफू कुन डाइरेक्सनमा गइरहेको छु भन्ने चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ। सायद त्यही भएर होला, तपाईँलाई थाहा छ, घडी भन्दाखेरि पनि, यो समय जान्नु भन्दाखेरि पनि कम्पास चाहिँ धेरै अगाडि बनेको हो। कम्पासले कुन दिशामा जाने, कुन बाटोमा जाने, कुन मार्गमा जाने त्यो देखाउँछ। यो सोच्दै गर्दाखेरि मलाई इन्ट्रेस्टिङ लाग्यो, किन भन्दाखेरि हामी मानिसहरू पनि कुन बाटोमा, कुन दिशामा गइरहेको छौँ नि, त्यसले हाम्रो डेस्टिनेसन, त्यसले हाम्रो अन्तिम, त्यसले हाम्रो गोल, हामी कहाँ जाँदैछौँ भन्ने त्यो देखाउँछ। मलाई त्यतिखेर कर्णराजको गीत याद आयो, कहाँसम्म जाने यात्री हो, दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ, एउटा बाटो साँघुरो छ भन्ने। सो हाम्रो निम्ति पनि बाटो छ फराकिलो, सिधासिधी भन्यो भने स्वर्गको र नर्कको बाटो छ। हामी कुन दिशामा गइरहेका छौँ। अनि एज अ बिलिभर मलाई यो साह्रै मन पर्यो। दाउदले भजनसङ्ग्रहको 25 मा परमेश्वरसँग पुकारा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अनि मलाई लाग्छ यो प्रार्थना हामी सबै विश्वासीहरूको हुनुपर्छ। यहाँनिर उहाँले यसरी भन्नुहुन्छ, हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा मलाई हिँड्न सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनभने तपाईँ मेरो उद्धारको परमेश्वर हुनुहुन्छ र दिनभर तपाईँमा नै मेरो आशा छ भनेर लेखिएको छ। I love this verse. प्रिय, म विश्वास गर्छु हाम्रो प्रार्थना पनि यिनीहरू दाउदको जस्तै हुनुपर्छ। तपाईँ र म नभड्किकन परमेश्वरको बाटोमा, परमेश्वरको मार्गमा तपाईँ र म हिँड्नुपर्छ, किनभने हामी कुन बाटोमा, कुन दिशामा गइरहेको छौँ चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो गोल, हामी कहाँ पुग्न आँट्दैछौँ, त्यस हाम्रो अन्तिम स्थान, हाम्रो डेस्टिनेसन देखाउँछ।